पश्चिम नेपालका 10 खबर।
भारतसँग जोडिएको बाँकेमा सशस्त्र प्रहरीले एक वर्षको अवधिमा भारतबाट भन्सार राजस्व छलेर भित्राएको 10 करोड रुपैयाँभन्दा बढीको अवैध सामान बरामद गरेको छ। बाँकेमा गत आर्थिक वर्ष 2081-82मा बढी विकास बजेट भएका केही सरकारी कार्यालयले करिब 100% बजेट खर्च गरेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रभन्दा सामुदायिक वन क्षेत्र र आसपासका बस्तीमा मानव वन्यजन्तु द्वन्द्वका घटना बढी भएका छन्। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या हरेक वर्ष बढ्दै गएको देखिएको छ। बर्दिया जिल्लाको गुलेरिया नगरपालिका 3 का 3 जना स्थानीयहरूले बर्दियादेखि काठमाडौँको पशुपति दर्शनका लागि साइकल यात्रा सुरु गरेका छन्। दाङको राप्ती गाउँपालिकाले दुध उत्पादक किसानलाई 15 लाख बढी प्रोत्साहन अनुदान प्रदान गरेको छ। कर्णाली कोरिडोरको हुम्ला खण्डमा एक वर्षमा 10 लाख कलभर्ट निर्माण कार्य सम्पन्न भएर सञ्चालनमा आएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले बीपी कोइरालाको आदर्शलाई आत्मसात गरेर प्रदेश सरकारले सुशासन, सामाजिक न्याय र नागरिक केन्द्रित सेवा प्रवाह गरिरहेको बताउनु भएको छ। जनताको घर दैलोसम्म विकासको जिम्मेवारी बोकेका कैलालीको स्थानीय तह विकास अर्थात् पुँजीगत बजेट खर्च गर्नमा पछाडि देखिएका छन्। र कञ्चनपुरको पूर्णवास नगरपालिकामा निर्माण गरिएको सडक एक हप्ता नबित्दै कालोपत्र उक्किन थालेको छ।